यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2083 सालको मिथुन राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त नयाँ वर्ष सबैको चाहना हुन्छ राम्रो होस् भन्ने र नयाँ वर्ष कस्तो छ भनेर जान्ने इच्छा पनि सबैको रहन्छ। र आज हामी तपाईको माझमा यो देखाएको कुण्डली सहित आकाशमा घुमिरहेका ग्रहले 2083 सालमा मिथुन राशिलाई शुभ या अशुभ कस्तो खालको फलहरू दिँदैछन् त्यो विषयमा हामी चर्चा गर्छौँ। र त्यसपछि अर्को चर्चा गर्ने भनेको यो रहन्छ सूर्य पञ्चाङ्गले 2083 सालमा तपाईहरूको लागि गरेको भविष्यवाणी, तपाईहरूको लागि लेखेको राशिफल हामी आधिकारिक दिन्छौँ। भन्नुको अर्थ तपाईलाई मैले के भन्न खोजिरहेको भने यो भिडियो हेरिसकेपछि कमसेकम ज्योतिष गुरुहरूले बताउनु भएको राशिफल र दिनुभएको राशिफल चाहिँ सत्य हो र यो आधिकारिक छ, खोज अनुसन्धान गरेर ल्याएको छ र यो भिडियो हेर्नुपर्छ भन्ने तपाईमा चाहिँ हुन्छ। त्यसैले मैले आज यो पञ्चाङ्ग जुन सूर्य पञ्चाङ्गले लेखेको 2083 सालको मिथुन राशिको भविष्यवाणी पनि प्रस्तुत गर्छु, आधिकारिक राशिफल। त्यसैगरी तपाईको माझमा अर्को छ हामीसँग हिमाल पञ्चाङ्ग। यो हिमाल पञ्चाङ्गले पनि तपाईको माझमा लेखेको विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल जानकारी दिन्छु, आधिकारिक राशिफल। त्यसैले युट्युबमा धेरै भिडियो हेरिरहनु परेन, यो भिडियो हेऱ्यो भने 83 साल यस्तो छ भन्ने कुरा सबै छर्लङ्ग तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यो आधिकारिक हामी दिन्छौँ। अब त्यसपछिको कुरा के हुन्छ भन्नुहुन्छ भने जति पनि तपाईको चाहिँ मिथुन राशि हुनुहुन्छ नि, तपाईहरूको व्यक्तित्व कस्तो रहन्छ र तपाईहरूको लागि चाहिँ 2083 साल आर्थिक अवस्था कस्तो रहन्छ, दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, घर परिवारको अवस्था, पारिवारिक पढाइ, प्रेमको कुराहरू, सन्तान र आफ्नो बौद्धिकताको कुराहरू पनि हामी चर्चा गर्छौँ। र हामीलाई स्वास्थ्य चाहिन्छ, स्वास्थ्यको अवस्थाको विषयमा हामी चर्चा गर्छौँ। र त्यसपछि वैवाहिक जीवनको कुराहरू आउँछ, पार्टनरको कुराहरू आउँछ र पेसा व्यवसायको कुराहरू आउँछन्, त्यो कुरा पनि हामी चर्चा गर्छौँ। चोटपटकको अवस्था कस्तो छ, खोज अनुसन्धान, त्यो कुराहरू पनि हामी चर्चा गर्छौँ। र त्यसै गरी हाम्रो भाग्यको अवस्था, यहाँहरूको माझमा भाग्यको अवस्था, गुरुजन मानिजन आदि व्यक्तिहरूको अवस्था, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसै गरी फलामको अवस्था कस्तो छ, गाडी घोडा फलाम, देश विदेशको अवस्था, जागिरीको अवस्था, रोजगारको अवस्था कस्तो हुन्छ, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यसै गरी आउनुपर्ने रकम, ल्याउनु पर्ने रकम र हाम्रो आम्दानीको कुराहरू, हामी मेहनत त गर्छौँ नि, तर हाम्रो आम्दानी कस्तो रहन्छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यसै गरी विदेशको अवस्था, बाहिरी क्षेत्रको अवस्था, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। घरभन्दा बाहिरको कर्मको अवस्था, त्यो विषयमा पनि चर्चा रहनेछ। प्राय हामी सबैलाई अर्को चाहिने कुरा के हो भन्नुहुन्छ भने विशेष गरेर कुन राशिसँगको सम्बन्धहरू राम्रो हुन्छ भनेर तपाईहरूलाई 83 सालमा पार्टनरमा कामहरू गर्न खोज्नु भएको हुन्छ, विवाह गर्न खोज्नु भएको हुन्छ, प्रेमको कुराहरू हुन्छ, त्यो पनि चर्चा गर्छौँ। कुन कुन राशिसँग राम्रो, कुन राशि नराम्रो, शुभ अङ्क कुन राम्रो, शुभ अशुभ अङ्क कुन हो, शुभ बार अशुभ बार कुन हो, शुभ रत्न कुन हो, शुभ दिशा र शुभ पेसा, समग्र मिथुन राशिले गर्ने लगभग 15-20 वटा पेसाको बारेमा पनि भन्छु। तपाईँले गर्ने व्यापार व्यवसायको बारेमा पनि म नामहरू बताइदिन्छु। यस्तो यस्तो व्यापार व्यवसाय गर्दा मिथुन राशिलाई राम्रो हुन्छ, त्यो कुराहरू पनि हामी जानकारी दिन्छौँ। त्यसैले नआत्तिनु होला, धैर्य रहनुहोस्। र तपाईँहरूलाई मेरो एउटा सल्लाह सुझाव छ, हामी युट्युब च्यानलमा ज्योतिषका कुराहरू गर्छौँ, वास्तुका कुराहरू गर्छौँ, धर्म संस्कारको कुराहरू गर्छौँ। त्यसैले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँको के हुन्छ भनेपछि जन्ममितिबाट सबै कुराहरू तपाईँले हेराउनको लागि यो वाट्सएप नम्बर छ।
हामीलाई फोन पनि गर्न सक्नुहुन्छ, हामीले राखिएका नयाँ जानकारीहरू पनि प्राप्त गर्न सक्नुहुन्छ र यो व्हाट्सएप नम्बरमा म्यासेज गर्नुहोस् आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउनुको लागि, अथवा डाइरेक्टली यही मोबाइलमा फोन पनि गर्न सक्नुहुन्छ। त्यसैले सबैले एकपटक वर्षमा एकपटक ज्योतिषलाई चिना कुण्डली हेराउनु, ग्रह दशा हेराउनु राम्रो मानिन्छ। यो त अब समग्र मिथुन राशिभरिको कुरा भयो, तर मिथुन राशिभित्रका पनि आफ्नो जन्मेको साल महिना गते अनुसार चलिरहेको ग्रहको आधारमा पनि तपाईँको भविष्यवाणी फरक रहन्छ। त्यो कुराहरू पनि तपाईँले जान्नु पर्यो। आफ्नो राशिको के छ त, यो त समग्र मिथुन राशिभरिका भए, तर आफू जन्मिने बेलाको अवस्थाको अहिलेको ग्रह के छ त भन्ने कुरा पनि तपाईँले यसरी व्हाट्सएप नम्बरमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्, ग्रह दशा हेराउनुहोस्, राम्रो हुन्छ। यो कुराहरू तपाईँको माझमा जानकारी मैले दिएँ। अब त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने ज्योतिष शास्त्रमा तपाईँको माझमा हामी बताइरहँदाखेरि अब सबभन्दा पहिले हामीले यहाँ हेरौँ, यो मिथुन राशिको बृहस्पति ग्रह लग्न भावमा रहनु भएको छ। अब यो बृहस्पति लग्न भावमा रहँदाखेरि बृहस्पति ग्रह आफै धार्मिक ग्रह हो, आध्यात्मिक ग्रह हो, बौद्धिक कारक ग्रह पनि हो। र यो बृहस्पति ग्रहले हाम्रो चिना कुण्डलीमा भएका हजारौं नराम्रा दोषहरूलाई पनि शान्ति गर्ने र राम्रो गराउने काम गर्छ। अब यो बृहस्पति ग्रह कर्मस्थानको ग्रह हो र त्यसैगरी यो जुन कर्मस्थानको ग्रह र सप्तम स्थानको जुन ग्रह छ यो लग्न भावमा गएर बस्यो र पूर्ण दृष्टि आफ्नै घरमा पनि देखिएको हुनाले यो अवस्थामा मिथुन राशिलाई बृहस्पति ग्रहले राम्रै फल दिन्छ भन्ने हुन्छ। किन भन्दा आफ्नो घरमा यो बृहस्पतिले पूर्ण दृष्टि देखिराखेको छ। अब कर्मस्थानको ग्रह लग्न भावमा गएर बस्यो भने तपाईँलाई कर्मशील चाहिँ बनाइदिन्छ, मेहनती बनाइदिन्छ, कर्म दिन्छ, जागिरी दिन्छ, मान प्रतिष्ठाहरू त अवश्य दिन्छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने यो बृहस्पति भन्ने ग्रहले तपाईँको व्यवसायको क्षेत्रमा, नोकरीको क्षेत्रमा र तपाईँको आफ्नो बौद्धिकताको क्षेत्रमा र तपाईँको चाहिँ सामाजिक तथा राजनैतिक क्षेत्रमा राम्रो सफलता लिने मिथुन राशिको लागि देखिएको छ। र कर्मस्थानको ग्रह र सप्तम स्थानको ग्रह भएको हुनाले तपाईँले आफ्नो कर्मद्वारा मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो कर्मद्वारा सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ, विगतमा लामो समयदेखि रोकिएका कामहरू तपाईँको बनाउन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो राम्रो पक्ष हो। अर्को दोस्रो कुरा के छ भन्दाखेरि यो बृहस्पति ग्रहले पूर्ण दृष्टि सप्तम भावमा दियो भने तपाईँ अविवाहित हुनुहुन्छ भने वैवाहिक जीवन जोडिनको लागि बृहस्पति ग्रहले राम्रो रोल खेल्छ, जीवनसाथी प्राप्त गर्न सकिन्छ। अथवा विवाह गरिसक्नुभयो भने पनि व्यवसाय गर्नुहुन्छ, पार्टनर राम्रो पाउन सक्नुहुन्छ र पार्टनरको माध्यमबाट सफलता लिन सक्नुहुन्छ। सप्तम भाव भनेको व्यापार पनि हेर्छौँ, व्यवसाय नोकरी क्षेत्रमा तपाईँले पदीय जिम्मेवारी वहन गरेर बढुवा हुन सक्ने, उच्चत अगाडि बढ्न सक्ने पनि योगहरू बनिरहेको हुन्छ। झनै तपाईँ ज्योतिष हुनुहुन्छ, तपाईँ तान्त्रिक हुनुहुन्छ, तपाईँ धर्म र संस्कारको कर्मकाण्डीको क्षेत्रमा काम गर्नुहुन्छ भने झनै राम्रो छ। किनभने बृहस्पति ग्रहले धर्म, कर्म, ज्योतिषको कुराहरू गर्छ। कर्मस्थानको ग्रह र सप्तम भावको मालिक लग्नमा गएर बस्यो भने धार्मिक तथा आध्यात्मिक चिन्तन गर्ने, कानुन पत्रकारिता गर्ने मिथुन राशिहरूको लागि चाहिँ 2083 साल भव्य र सभ्य र सकारात्मक किसिमको ऊर्जाहरू दिने, राम्रो फलहरू दिने त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब जहाँसम्म बृहस्पति ग्रहले यसले त यहाँ पूर्ण दृष्टि पञ्चम भावमा पनि हेरिराखेको छ। पढाइ तपाईँको राम्रो हुन्छ, जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ र नपढ्ने व्यक्तिहरूको लागि पनि त नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ, सिपमूलक कामहरू प्राप्त गर्न सक्नुहुन्छ, नथाहा पाएका कुराहरू थाहा पाउन सक्नुहुन्छ। त्यसैले तपाईँको कला, साहित्य, मनोरञ्जन, प्रेम, वैवाहिक जीवन, पढाइ, लेखाइ यी विविध कुराहरूमा यसले राम्रो सफलता दिन्छ र आफूभित्र रहेको सिप, क्षमता र ज्ञानहरूलाई प्रयोगमा ल्याएर अरूलाई प्रभावित बनाउन सक्ने र अरूलाई आकर्षित गर्ने देखिन्छ। अब यो बृहस्पति ग्रह मिथुन राशिको लागि पूर्ण दृष्टि पञ्चम भावमा दिएको हुनाले तपाईँको के हुन्छ, सन्तान हुन्छन्। छोराछोरी जन्माउन चाहनुहुन्छ भने छोरा जन्माउने ग्रह हो 83 सालमा मिथुन राशिको लागि।
किन बृहस्पति ग्रहको पूर्ण दृष्टि पञ्चम भावमा गएर बसेको छ। यस्तो अवस्थामा वैवाहिक जीवनमा बाँधिसक्नुभएका मिथुन राशिहरूको लागि सन्तान उत्पादनको योगहरू हुन्छ। तपाईँका छोराछोरी सन्तान जन्मिसकेका छन्, ती सन्तानको शिक्षा दीक्षामा राम्रो सफलता लिन सकिन्छ। त्यस्तो खालको योगहरू बनिरहेको छ। र विशेष गरेर समाजसेवा र धर्मकर्ममा तपाईँको मन जानेछ। गुरुजन मानिजन अग्रज व्यक्तिको समर्थन र साथ सहयोगहरू तपाईँले लिन सक्नुभयो भने मिथुन राशि विक्रमसम्म 2083 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। अब मैले अर्को कुरा के बताउन खोजेँ भने यो बृहस्पति ग्रह राशि परिवर्तन गरेर जब दोस्रो भावमा गएर बस्छन्, तपाईँका बोलीका भरमा धेरै कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थनले तपाईँको सहयोग रहनेछ र तपाईँले आफूलाई फाइदा हुने ठाउँमा लगानी लगाउन सक्ने खालको योगहरू पनि बन्नेछन्। यहाँनिर सकारात्मक किसिमको ऊर्जाहरू अवश्य बृहस्पति ग्रहले दिइरहेको अवस्था यहाँहरूको माझमा देखिन्छ। यो बृहस्पति ग्रह विशेष गरेर वर्षको तपाईँको चाहिँ मध्यतिर तपाईँलाई गएर यसले आर्थिक उन्नति बनाइदिने भयो, नाता कुटुम्बसँगको सम्बन्धलाई सकारात्मक बनाइदिने भयो र तपाईँलाई चाहिँ भौतिक सुख सुविधा विभिन्न किसिमका चाहिँ कार्यमा सफलता र मान सम्मान मिल्ने भए र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको अवस्था देखिएको छ। अब हामीले विशेष गरेर शनि ग्रहको बारेमा चर्चा गरौँ। मिथुन राशिको लागि शनि ग्रह दशौं भाव जहाँ कर्मस्थानमा गएर बस्नु भएको छ। आदरणीय मिथुन राशिका तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, शनि ग्रह कर्म भाव दशौं भावमा बसेको हुनाले शनिले तपाईँलाई के गर्छ? न्याय दिने काम गर्छ, कर्म दिने काम गर्छ। यदि तपाईँ बेरोजगार हुनुहुन्थ्यो, 83 सालमा रोजगार प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ रोजगारमै हुनुहुन्छ, तपाईँको बढुवाको योग हुन्छ, तपाईँलाई सम्मानित स्थानहरू दिन सक्छ। तर अलिकति काममा ढिला सुस्ती, जो मिथुन राशि हुनुहुन्छ तपाईँको कर्मस्थानमा बसेको जुन ग्रह छ शनिले तपाईँको काममा ढिला हुने अनि खर्च वृद्धिको योगहरू बनाउने, यी विविध समस्याहरू यसले चाहिँ दिन सक्छ। वैदेशिक रोजगारको लागि सकारात्मक ऊर्जाहरू देखिन्छ। किन भन्दा अष्टम भावको मालिक, नवम भावको मालिक कर्मस्थानको पूर्ण दृष्टि चाहिँ बाह्रौं भावमा रहनुले के गर्छ भन्दाखेरि शनिले वैदेशिक रोजगार जाने मिथुन राशिहरूको लागि राम्रो छ, विदेश जान सक्नुहुन्छ। पहिले नै विदेश गइसक्नु भएको व्यक्तित्वहरूको लागि राम्रो, विदेश होइन स्वदेशमै घरभन्दा बाहिरको कर्म गर्नेहरूको लागि राम्रो रहेको छ। त्यसैले सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने, कर्मशील समय रहने र सकारात्मक तरिकाले उन्नति र प्रगति गर्ने यो राम्रो खालको योगहरू बनिरहेकै छ। अर्को ज्योतिष शास्त्रमा विशेष कुरा के छ भन्नुहुन्छ भने जति पनि तपाईँको मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, मिथुन राशि हुने व्यक्तिहरूको लागि चाहिँ शनि कर्मस्थानमा रहँदा तपाईँ सवारी साधन जोड्न चाहनुहुन्छ, 2083 सालमा गाडी किन्न चाहनुहुन्छ कहीँ, अथवा तपाईँले फलाम जन्ने कुनै पनि व्यापार व्यवसायहरू गर्न चाहनुहुन्छ, त्यो क्षेत्रमा पनि मिथुन राशिको लागि राम्रो। शनिले हेर्ने भनेको धातु हो, धातुको व्यवसायसँग सम्बन्धित राम्रो, फ्यान्सी व्यवसायहरू राम्रो र होटल व्यवसायहरू राम्रो हुनेछ, त्यस्तो हुन्छ। र जागिरी नोकरी गर्नेहरूको लागि झनै मेहनती गराइदिन्छ, तपाईँलाई कर्मशील बनाइदिन्छ, त्यो राम्रो पक्ष हो। अब त्यसै गरी अर्को यो शनि ग्रहको पूर्ण दृष्टि यहाँ चतुर्थ भावमा रहेको छ। घर परिवार आफन्त सबैको साथ र समर्थनहरू जुट्नेछन् र परिवारमा तपाईँको सकारात्मक किसिमको ऊर्जाहरू रहनेछन्, त्यस्तो खालको योगहरू भन्छ। र त्यसै गरी अर्को खोज अनुसन्धान क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँ आर्मी प्रहरीको कुनै पनि अनुसन्धान विभागमा जागिरी नोकरी गर्नुहुन्छ, तपाईँको मिथुन राशिको लागि राम्रो रहेको छ। र त्यसै गरी वैज्ञानिक क्षेत्रमा, विज्ञान आविष्कारको क्षेत्रमा काम गर्नुहुन्छ, त्यो क्षेत्रमा काम गर्नेहरूको लागि पनि राम्रो रहेको छ। तपाईँ तन्त्र मन्त्र साधना कुनै त्यस्तो शक्तिको साधनाहरू गर्नुहुन्छ भने पनि त्यो क्षेत्रबाट पनि राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। राहु ग्रह तपाईँको नवम भावमा गएर बसेको हुनाले तपाईँको गुरुजनसँगको सम्बन्ध, पिताजनसँगको सम्बन्धहरू बिग्रिन सक्छ, गुरुको स्वास्थ्यमा समस्या आउन सक्छ, पिताको स्वास्थ्यमा समस्या आउन सक्छ। त्यो कुरालाई विशेष मध्यनजर गरेर अगाडि बढ्नुहोला। त्यसै गरी यो राहु ग्रह तपाईको जब भाग्यस्थानमा गएर बसेको छ नवम भावमा, यसले तपाईलाई धर्म कर्म विपरीत कामहरू गर्न मन उत्साहित गराउन सक्छ। त्यो कुराहरूमा अलिकति सावधानी भएर अगाडि बढ्नु पर्यो। अष्टम भावमा जुन राहु गएर बसेको छ तपाईको लागि यो राशि परिवर्तन गरेर वर्षको मध्य भागमा त्यसपछिको समयमा राहुले तपाईलाई चाहिँ केही चोटपटक दुर्घटनाको योगहरू बढाउन सक्छ। स्वास्थ्यमा बाधा, छाला सम्बन्धी समस्याहरू, नसा सम्बन्धी समस्या, हातखुट्टाको समस्या, पेट पाचन प्रक्रिया, विविध समस्याहरू ल्याइदिन सक्छ। त्यो कुरामा हामी सावधानी रहनुपर्छ। र त्यसैगरी केतु ग्रह जब तपाईको चाहिँ दोस्रो भावमा गएर बसेका छन्, केतु ग्रह दोस्रो भावमा गएर बस्नु तपाईको लागि अहिले खर्च बढाइदिनेछ, अलिकति ख्याल गर्नु पर्यो। र तपाईको लागि नाता कुटुम्बसँगको सम्बन्धहरू बिगार्दिन सक्छ। यो वर्षको अन्तिम मङ्सिर पछाडिको समयमा यस्तो खालको समस्याहरू आउन सक्छ। केतु ग्रह वर्षको आरम्भमा तेस्रो भावमा रहँदाखेरि पनि तपाईहरूको लागि पराक्रम बढ्ने, खेल जगतमा राम्रो, पत्रकारिता जगतमा राम्रो, रोकिएका कामहरू बन्ने र विभिन्न प्रतियोगितामा जित हासिलहरू हुने, अर्थोपार्जन क्षेत्रमा तपाईको मन जाने, आय आर्जनको क्षेत्र, आम्दानीको क्षेत्रबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहने, यी विविध कुराहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। अब यहाँनिर मैले तपाईलाई जोड्नु पर्ने कुरा के छ भन्दाखेरि यो त हामीले कुण्डली विश्लेषण गरेर तपाईको माझमा जानकारी दियौँ। अझै दुईवटा पञ्चाङ्गले लेखेको राशिफल बाँकी नै रहेको छ। अब यो मिथुन राशि हुने व्यक्तिहरूको लागि चाहिँ कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, यी विविध विषयवस्तुमा पनि हामी तपाईको माझमा चर्चा र परिचर्चा गर्छौँ। जस्तै मिथुन राशि हुने व्यक्तिहरूको लागि तुला राशिसँगको सम्बन्ध राम्रो हुन्छ, मेष राशिसँगको सम्बन्ध राम्रो हुन्छ, वृष राशिसँगको सम्बन्ध राम्रो हुन्छ, सिंह राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कन्या, धनु र कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुन्छ। मिथुन राशिको नराम्रो सम्बन्ध भनेको वृश्चिक राशिसँगको सम्बन्ध राम्रो हुँदैन। त्यसैगरी मकर राशिसँगको सम्बन्ध पनि मध्यम खालको रहन्छ। त्यसैले मकर र वृश्चिक राशिसँगको वैवाहिक जीवन र पार्टनरमा कामहरू गर्दा मिथुन राशिका व्यक्तित्व बहुत सावधानी रहनुपर्छ। हरियो रङ अति शुभ र राम्रो हुन्छ, कालो रङ अशुभ मानिन्छ। बुधबारको दिन राम्रो, आइतबारको दिन राम्रो, शुक्रबार राम्रो, बिहिबार र शनिबार मध्यम खालको बारको रूपमा रहनेछन्, तर सोमबारको दिन यहाँहरूको लागि नराम्रो मानिन्छ। र त्यसैगरी राम्रो ग्रहको रूपमा बुध ग्रह, नराम्रो ग्रह चन्द्रमा, शुभ अङ्कको रूपमा 5 अङ्क तपाईको लागि राम्रो, 9 अङ्क तपाईको लागि नराम्रो। राम्रो महिना असार महिना राम्रो, पौष र माघ महिना नराम्रो, पश्चिम दिशा अति राम्रो, उत्तर र दक्षिण दिशा तपाईको लागि नराम्रो। राशि अनुसार पन्ना भन्ने रत्न धारण गर्न सक्नुहुन्छ, त्यो तपाईलाई राम्रो। भगवानप्रति विश्वास छ भने विष्णु भगवानको पूजा गर्न सक्नुहुन्छ, त्यो राम्रो हुन्छ। र त्यसैगरी तपाईको माझमा अब हामी पेसा व्यवसायको कुराहरू गर्छौँ। तपाईले कुन खालको चाहिँ पेसा व्यवसाय गर्नुभयो भने मिथुन राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुराहरू जानकारी दिन्छु। लेखनसँग सम्बन्धित, त्यसैगरी सम्पादनसँग सम्बन्धित, प्रकाशनसँग सम्बन्धित, पुस्तक विक्रेता, प्रिन्टिङ प्रेस, पत्रकारितासँग सम्बन्धित क्षेत्रबाट तपाईको मिथुन राशि सफलता। दूरसञ्चार, त्यसैगरी तपाईको रेडियो, दूरदर्शन, टेलिभिजन, मोबाइल पसलहरू, यिनीहरूको बिक्री वितरणबाट तपाईको राम्रो। आर्थिक विभाग अन्तर्गत तपाईको चाहिँ चार्टर एकाउन्टसँग सम्बन्धित विषयहरू पढ्न सक्नुहुन्छ। ब्याङ्किङसँग सम्बन्धित फाइनेन्स विषयहरू पढ्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसैगरी ज्योतिष भए, जादु भए, टुनामुना भए, यस्ता सँग सम्बन्धित विषयहरूका व्यापार व्यवसाय बिजनेसहरू गर्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा र अनुसन्धानको क्षेत्रमा, नोकरीको क्षेत्रमा, त्यसैगरी छाला, नाक, कान, घाँटीसँग, श्वास प्रश्वाससँग सम्बन्धित डाक्टरहरू पढ्न सक्नुहुन्छ। क्षयरोग, टन्सिल है, न्युरोलोजी, यी विषयहरूमा पनि तपाईँले पढ्न सक्नुहुन्छ। त्यसैगरी दूरसञ्चार, कम्युनिकेसन, आर्किटेक्चर जस्ता इन्जिनियरिङ विषयहरूमा पनि पढ्न सक्नुहुन्छ। ट्राभल्स एजेन्सी, ट्रान्सपोर्ट कम्पनीहरू पनि खोल्न सक्नुहुन्छ, तपाईको लागि राम्रो हुन्छ। र त्यसैगरी शिक्षण, लेखन, हुलाक, ड्राइभिङ सेक्टर र त्यसैगरी तपाईहरूको लागि रेडियो तथा अन्य सञ्चार माध्यमहरू, युट्युब च्यानलहरू, टिकटकको माध्यमबाट पनि अर्थ उपार्जन गराउन सक्नुहुन्छ। यो तपाईहरुको लागि राम्रो हुन्छ मिथुन राशिको लागि। अब मैले तपाईको माझमा जानकारी दिन्छु सूर्य पञ्चाङ्ग। सूर्य पञ्चाङ्गले विक्रम सम्वत 2083 सालमा वृष राशिको बारेमा के बताउनु भएको छ त तपाईको माझमा जस्ताको त्यस्तै राशिफलहरू प्रस्तुत गर्छु। अब मिथुन राशिको लागि यस वर्ष मध्यम खालको फलहरू प्राप्त रहनेछ। बृहस्पति ग्रह शुभ रहनाले यो वर्षको पहिलो चरणमा आर्थिक उन्नतिहरू तपाईको रहने भयो। परिवारमा मांगलिक कार्यहरू हुने भए। राहु र केतु ग्रहका कारण मङ्सिरसम्म केही जीवन सङ्घर्षमय रहने भए। मङ्सिरभन्दा पछाडिका आम्दानीका स्रोतहरू बढ्ने र यस वर्ष शनि ग्रहका कारण पेसागत समस्याहरूमा केही ढिला सुस्ती रहन सक्ने, सामाजिक क्षेत्रबाट मान सम्मान तपाईलाई अवश्य मिल्ने, वैशाख महिनामा धन र मान सम्मान, जेठ महिनामा सुख, जेठ महिनामा आफन्तमा विवाद र धनहानि, असार महिनामा लामो यात्रा र स्थान परिवर्तन, साउन महिनामा हानि नोक्सानी भए, भाद्र महिनामा धनलाभ र सुख, आश्विन महिनामा मावली पक्षबाट तपाईलाई केही समस्या मानहानि हुन सक्छ, स्वास्थ्य खराबी, कार्तिक महिनामा आर्थिक सङ्कट, मङ्सिर महिनामा शत्रुनाश र सुख प्राप्त, पौष महिनामा अनावश्यक खर्च खर्चिला यात्रा, माघ महिनामा स्वास्थ्य समस्या, फागुन महिनामा मान प्रतिष्ठामा आघात, चैत महिनामा धेरै राम्रो कामहरू बन्ने र सुख प्राप्त, वर्षको अन्तिममा मध्यम पूर्वाग्रमा र पूर्वार्धमा चाहिँ पठन पाठन आदि क्षेत्रमा राम्रो रहनेछ। व्यापार, पशु व्यवसाय, वैदेशिक क्षेत्रका कामहरूमा ढिलासुस्ती, परिवारमा माङ्गलिक कार्यहरू रहने, आर्थिक दृष्टिकोणले वैशाख, भाद्र, मङ्सिर र चैत महिनामा शुभ रहने भनेर यो तपाईँको माझमा विक्रम सम्वत 2083 सालको सूर्य पञ्चाङ्गले प्रस्तुत गरेको राशिफल तपाईँको माझमा राख्यौँ। अब त्यसै गरी हामीसँग हिमाल पञ्चाङ्ग हुनुहुन्छ। यो हिमाल पञ्चाङ्गले के लेख्नु भएको छ त र हिमाल पञ्चाङ्गले लेखेको राशिफल मिथुन राशिको बारेमा चर्चा गर्छौँ। तपाईँका ग्रह गोचर मिश्रित खालको छन्। गुरुको गोचर भ्रमण सामान्यतया तपाईँको लागि त्यति अनुकूल देखिन्न, मध्यम खालको देखिन्छ भनिएको छ। र त्यसै गरी तपाईँको बानीको प्रभावले समस्या देखिएको कुराहरूलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्याको क्षेत्रमा गरिएका प्रयासहरू सफल रहनेछन्। राज्यको मान सम्मानहरू तपाईँलाई आर्थिक हिसाबले राम्रो, ठेक्कापट्टा, यातायात, व्यवसाय, सेयर कारोबारमा राम्रो हुनेछ र आफन्त साथीभाइले धोका दिनेछन्। पराक्रम तपाईँको बढ्नेछ। नवम भावमा राहु रहनाले धर्म कर्ममा केही अवरोधहरू आउन सक्ने, केतुको कारणले धनहानि हुन सक्ने, आफ्नो स्वास्थ्यमा बाधा हुन सक्ने, सावधानी अपनाउनुहोला। वैशाख महिना, जेठ महिना, माघ महिनामा रचनात्मक रूपमा राम्रो र तपाईँहरूको लागि परिश्रम र कर्मशील व्यक्तिहरूको लागि ठिकै छ। वैदेशिक रोजगारका कुराहरू सफल रहनेछन् भनेर यहाँ चाहिँ मिथुन राशिको लागि भनिएको छ। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2083 सालको वार्षिक राशिफलको बारेमा चर्चा गर्यौँ र हामी निरन्तर रूपमा थप अन्य भिडियो पनि ल्याउनेछौँ। हामीलाई च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनुको लागि यो नम्बर हो, WhatsApp number 9847844095, 9809560557। यो वाट्सएप नम्बरमा तपाईँले सिधा फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनुहोस् अथवा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ मिथुन राशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा 2083 सालको मिथुन राशिलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2083 साल भव्य र शुभ रहोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।